अचार, न्यु सागको अचार, न्यु सागको अचार रे क्या
चाहिँ यहाँ बाँधिदिएको। यिनी चाहिँ अलि बदमास छिन्, त्यही भएर हामीले चाहिँ यिनलाई बाँधिदिन्छौँ। अब किनभने यिनले चाहिँ हामीले पालेको चल्ला खान्छिन्, त्यही भएर चाहिँ उहाँलाई हामीले बाँधिदिएको। हाई सेरू।
त्यो आफ्नै बारीमा फलेको गहुँ हामीले पिसेर यसलाई चाहिँ रोटी बनाएको छौँ भने यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ खार्पुको अचार। तपाईँलाई हामी रुखमै गएर टिपेर बनाएको सामान देखायौँ। एकदम स्पेसल अर्ग्यानिक, वर्षको एक दुईचोटि हुन्छ, सधैँभरि हुँदैन। यो खाना चाहिँ स्वास्थ्यको लागि जरुरी छ।
कस्तो छ खाएर?
यो चटपटी मिठो लाग्ने किन हुन्न?
किन मिठो हुन्छ नि?
यसमा स्वाद अलग छ।
हाम्रो अङ्कित सर चाहिँ हाम्रो एउटा खार्पुको साग टिप्न जाँदै हुनुहुन्छ। हेर्नुहोस् त कति धेरै हावा चलेको छ, आम्मामामा कति सुरिलो रुख हो। त्यसपछि अङ्कित चाहिँ मजाले माथि रुखमा चढ्नुहुन्छ, हामी चाहिँ सक्दैनौँ। त्यही भएर मैले चाहिँ अङ्कित सरलाई खार्पुको साग टिपिदिनु न, आज खार्पुको साग खानुपर्छ। कति राम्रा हुन्, कलिला मन्टा पलाछन्, हेर्नु त खाउँ खाउँ लाग्ने। त्यसपछि रुखबाट चाहिँ हाम्रो एरिया यस्तो राम्रो देखिन्छ, हेर्नुहोस् त। आहा, हाम्रो बागवानी होमस्टे। त्यसपछि चाहिँ अङ्कितले टप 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 पारेर खार्पुको साग टिप्नुभयो र प्लस हाम्रो चाहिँ एकजना कस्टमरले पनि भन्नुभएको थियो मलाई चाहिँ यसको साग दिनुहोला अनि मलाई चाहिँ एकदम मनपर्छ भन्नुभएको थियो। स्पेसल्ली त हामीले उहाँको लागि टिप्दैछौँ, प्लस उहाँहरूले लगेर बचेको चाहिँ अनि हामीले घरमा पनि खानेछौँ। यो कसरी बनाउने भनेर म तपाईँलाई सबै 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 कुराहरू सेयर गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब कति हुन्छ होइन, अब तपाईँ यस्तै मिठो मिठो अर्ग्यानिक खाना खान चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेलाई सम्झिन सक्नुहुन्छ। वाह, टोकरी राख्ने ठाउँ पनि खतरा भेटाउनु भएछ है हाम्रो अङ्कित सरले चाहिँ, दामी देखिरहेछ। अब उहाँ त जे भए पनि रुखमा बढेको हुर्किएको मान्छे होइन, रुख चढ्नुमा चाहिँ एकदम एक्सपर्ट नै हुनुहुन्छ। एकैछिनमा अब जति अप्ठ्यारो रुख भयो नि खुरखुर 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 चढेर अनि बाख्राहरूलाई गाईहरूलाई डाला घाँस झार्ने बेला पनि उहाँ नै गएर झार्नु। के को साग रे यो?
यो कोइरालो, खास गरी यो साग खाने कोइरालो हो। कसैले यसलाई चाहिँ खार्पु साग पनि भन्छन्, तर चाहिँ नर्मली भाषामा बुझ्ने हो भने यो कोइरालोको साग हो। अब
कोइरालो त यो होइन र यताको
यो सबै कोइरालो हो।
ए यो पनि हो त। यो किन पलाएन त अर्को?
अलि पछि पलाउँछ।
वाह, हेर्नुहोस् त कस्तो राम्रो साग फलेछ। रे आऊ बहिनी लिएर, बहिनी लिएर आऊ।
यो चाहिँ जस्तो यो कोइरालोको गेडाहरू, अब हामीले तपाईँलाई चाहिँ यसको चाहिँ बिरुवा पनि चाहिन्छ भने सम्पर्क राख्नु होला। हामी कहाँ अब बागवानीमा यसको बिरुवाहरू प्रशस्त पाउँछ।
म चाहिँ अलिकति चाहिँ आन्टीहरूलाई दिन्छु। आन्टी, यो खार्पुको साग हो कि के साग भन्छ नि यसलाई? ए खानुहुन्छ नि तरकारी साँझ लाउनु, राम्रो हुन्छ।
फर्स्ट अफ अल त मैले ग्यास बालेर त्यसमा पानी बसालेँ। पानी बसालिसकेपछि अघि टिपेको सागलाई त्यसमा बोइल हुनको लागि राखिदिएँ। प्लस यतातिरकोमा चाहिँ मैले अचारको लागि भाँगो प्लस सुकेको खुर्सानीलाई मजाले भुटिदिएँ। त्यसपछि चाहिँ म यसलाई मजाले सिलौटामा लगेर पिसिदिएँ। अनि मेरो यता साग चाहिँ रेडी भइसक्यो। अब चाहिँ यसलाई एउटा जाली लिएर यसको तातो पानी चाहिँ हामीले तार्नुपर्छ। तारिसकेपछि मैले चाहिँ यसलाई सेलाउनामा राखिदिएँ। त्यसपछि यता चाहिँ मेरो चुक रेडी भइसक्यो। त्यसपछि मैले चाहिँ प्यान फ्राईमा तेल राखेर मजाले मेथीलाई पड्काइदिएँ। प्लस त्यसमा चाहिँ सुकेको खुर्सानी पनि राखिदिएँ। त्यसपछि चाहिँ मैले अघिको सागमा झ्वाइँ परेर झानिदिएँ।
त्यसपछि अघि भुटेको खुर्सानी र भाँगो पनि त्यसमा मिक्स गरिदिएँ र थोरै प्याज, त्यसपछि अघिको चुक, त्यसपछि स्वाद अनुसार नुन, त्यसपछि एकछिनसम्म मजाले मिक्स गर्नुहोस्। त्यसपछि अब चाहिँ खानुहोस् त कति मिठो छ। वाह, अहिलेसम्मको बेस्ट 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 अचार भनेकै मलाई चाहिँ आजको अचार लाग्यो। हजुरहरू पनि एकचोटि अवश्य ट्राई गर्नुहोला है त।
देखाउनुहोस् त स्वामी my daughter. ल
खार्पुको अचार हो यो चाहिँ, कोइरालको बोटमा फल्छ खार्पुको अचार। अनि यो चाहिँ कस्तो राम्रो खाने जस्तो कलिलो कलिलो मुन्टा पलाएको थियो भर्खर।
साग पनि खान्छन् यसको,
अनि गएर टिपेर ल्याएर बनाएर अहिले चाहिँ हामी रोटीसँग आज हामीले खाना नै यसैको खाँदैछौँ।
तर रोटीसँग मात्रै राम्रो।
एकदम मिठो भएको छ। अनि गेस्टले पनि मगाउनु भएको थियो, त्यही भएर उहाँले लैजानु भयो र उहाँले बचिसकेको चाहिँ हामीले बनायो। एकदम मिठो भएको छ। यदि तपाईँ खान चाहनुहुन्छ भने हाम्रो बागवानी होमस्टेमा आउन सक्नुहुन्छ।
त्यो आफ्नै बारीमा फलेको गहुँ हामीले पिसेर यसलाई चाहिँ रोटी बनाएको छौँ भने यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ खार्पुको अचार। तपाईँलाई हामी रुखमै गएर टिपेर बनाएको सामान देखायौँ। एकदम स्पेसल अर्ग्यानिक, वर्षको एक दुईचोटि हुन्छ, सधैँभरि हुँदैन। यो खाना चाहिँ स्वास्थ्यको लागि जरुरी छ। अन्य चिजहरूबाट नभएको भिटामिन यसबाट पाउँछ, शरीरको रोगसँग लड्ने इम्युनिटी पावर यसबाट पाउँछ। यो जहाँ कहीँ पाउँदैन। तपाईँ यदि बागवानीमा आएर खान चाहनुहुन्छ भने हामीहरू तल नम्बर छ, त्यसमा सम्पर्क गर्नुहोला। एकदमै टेस्टी हुन्छ, एकदमै मिठो हुन्छ। तपाईँहरू घरमा ट्राई गर्नुहोस्। टलक्क टिप्ने, रोटीमा यसो बेर्ने, सजिलो नेपाली गाउँले तरिकाले खानुपर्छ। हेर्नुहोस्, लगभग 10-12वटा रोटी जान्छ।